देशलाई टुहुरो बनाउने को हो त? गृहमन्त्रीको निर्णयले फेरि उठायो पुरानो घाउ।
जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदभार ग्रहण गर्दै 2.5 दशक अघि भएको नारायणहिटी दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने निर्णय गरेका छन्। दर्शकवृन्द, आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि 1.5 महिना अघि राजीनामा दिएका गुरुङ पुनर्बहाली भएपछि पदभार ग्रहण गर्दा चारवटा मुख्य निर्णय गरेका थिए। ती चारवटा निर्णयमध्ये एउटा प्रमुख निर्णयको रूपमा उनले राजदरबार हत्याकाण्डको छानबिनलाई पनि समेटेका छन्। यो निर्णयसँगै नेपाली समाजमा वर्षौंदेखि दबिएर बसेका प्रश्नहरू फेरि एकपटक सतहमा आएका छन्। आखिर 2058 साल जेठ 19 गते नारायणहिटी दरबारभित्र वास्तवमा के भएको थियो? त्यो रात देशले आफ्नो राजा, रानी र राजपरिवारका सदस्यहरू मात्र गुमाएका थिएनन्, देशले आफ्नो एउटा युग गुमाएको थियो। दर्शकवृन्द, त्यसैले आज पनि धेरै नेपालीको मनमा एउटा प्रश्न जीवित छ, को हुन् त देशलाई टुहुरो बनाउने? यदि यो घटनाको सत्य तथ्य जनता सामु आउँछ, वास्तविक दोषी पत्ता लाग्छ र वर्षौंदेखि अनुत्तरित प्रश्नहरूको जवाफ भेटिन्छ भने सुदन गुरुङ नेपालको इतिहासकै सबैभन्दा साहसी र प्रभावशाली गृहमन्त्रीका रूपमा चिनिन सक्छ। किनकि 25 वर्षदेखि रहस्य, शङ्का र विवादले घेरिएको घटनाको सत्य बाहिर ल्याउनु सामान्य राजनीतिक उपलब्धि होइन। दर्शकवृन्द, इतिहास परिवर्तन गर्ने काम हुनेछ। गणतन्त्र स्थापनापछि यो हत्याकाण्डबारे राजनीतिक बहसहरूमा धेरै कुराकानी भए, चिया पसलदेखि सदनसम्म चर्चा भए, पुस्तक लेखिए, वृत्तचित्र बने, अनेक तर्क र प्रतितर्क आए। तर त्यसबेला गठित छानबिन समितिको प्रतिवेदन बाहेक राज्यले अर्को कुनै गम्भीर अनुसन्धान अघि बढाएन। हत्याकाण्डको सत्य खोज्ने विषय क्रमशः राजनीतिक प्राथमिकताबाट बाहिरियो। तर 25 वर्षपछि जेनजी आन्दोलनको बलमा नयाँ राजनीतिक शक्ति संरचना बनेपछि गृहमन्त्री गुरुङले यो विषयलाई फेरि उठाएका छन्। दर्शकवृन्द, यो निर्णय आफैमा एउटा सन्देश हो, किनकि पुनः अनुसन्धानको निर्णय गर्नु भनेको विगतको निष्कर्षमाथि प्रश्न उठाउनु पनि हो। तर चुनौतीहरू कम छैन। दर्शकवृन्द, 2000 भन्दा बढी सैनिकको सुरक्षा घेराभित्र रहेको नारायणहिटी दरबारभित्र भएको घटनाको अनुसन्धान 25 वर्षपछि गर्नु सजिलो काम होइन। कतिपय प्रमाणहरू हराइसकेका छन्, धेरै साक्षीहरू जीवित छैनन्, घटनास्थलको संरचना नै परिवर्तन भइसकेको छ। नेपाली सेनाको सुरक्षाभित्र भएको घटनाको सत्यसम्म पुग्न राज्यसँग पर्याप्त इच्छा शक्ति, साहस र निष्पक्षता चाहिन्छ। यदि सरकारले साँच्चै अनुसन्धानलाई निष्कर्षमा पुर्याउने हो भने कम्तीमा यी प्रश्नहरूको जवाफ दिनैपर्छ। नम्बर 1, त्यस दिन राजा वीरेन्द्रको परिवारका सदस्यहरू लगभग सबै मारिनु संयोग मात्र थियो त? 2, उभिनै नसकिने अवस्थामा पुगेका र चारजनाले समातेर खोपीमा पुर्याएका युवराज दिपेन्द्र केही बेरमै दुई दुईवटा बन्दुक बोकेर कसरी प्रकट भए? नम्बर 3, केही मिनट अघि आफ्नै लुगा खोल्न नसक्ने अवस्थामा रहेका दिपेन्द्र केही मिनटमै आर्मीको कम्ब्याक ड्रेसमा कसरी तयार भएर आए? नम्बर 4, दिपेन्द्रका भाइ निराजनलाई कति बेला र कसरी गोली लाग्यो? नम्बर 5, दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो? दर्शकवृन्द। नम्बर 6, घाइतेहरूलाई नारायणहिटीबाट नजिक रहेका अस्पतालहरूमा नलगेर छाउनी किन पुर्याइयो त? नम्बर 7, जमघटमा अनुपस्थित धीरेन्द्रकी श्रीमती प्रेक्षाको 5 महिनापछि भएको मृत्यु केवल संयोग थियो त? नम्बर 8, 3 दिनका लागि राजा घोषणा गरेका दिपेन्द्र 22 गतेसम्म वास्तवमै जीवित थिए त? नम्बर 9, मृतकहरूको शव परीक्षण किन गरिएन? नम्बर 10, हत्याकाण्ड भएको त्रिभुवन सदन किन भत्काइयो? यी प्रश्नहरू केवल षड्यन्त्रका कथा होइनन् दर्शकवृन्द, यी प्रश्नहरू ती लाखौँ नेपालीका मनका प्रश्न हुन् जसले आजसम्म आधिकारिक कथालाई पूर्ण रूपमा स्वीकार गर्न सकेका छैनन्। तर एउटा कुरा स्पष्ट छ, अनुसन्धानको उद्देश्य कुनै पूर्व निष्कर्षलाई प्रमाणित गर्नु होइन। सत्य जस्तो सुकै होस् त्यो जनता सामु आउनुपर्छ, किनकि राष्ट्रका इतिहासमा यस्ता घटनाहरू सधैँ रहस्य बनेर रहिरहनु हुँदैन। दर्शकवृन्द, अब हेर्न बाँकी छ गृहमन्त्री सुदन गुरुङले गरेको घोषणा इतिहास बदल्ने साहसिक कदम साबित हुन्छ कि फेरि अर्को राजनीतिक नारामै सीमित हुन्छ। यदि सत्य साँच्चै बाहिर आयो भने नेपालले 25 वर्षदेखि बोकेको एउटा भारी अन्तत बिसाउनेछ अनि सायद देशले लामो समयदेखि सोधिरहेको प्रश्नको जवाफ पनि पाउनेछ। को हुन् त देशलाई टुहुरो बनाउने दर्शकवृन्द?